साथीहरू नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियोमा हामी EDV 2026 को बारेमा कुराकानी गर्दैछौँ, जुन खुलिसकेको छ अक्टोबर 2 तारिकदेखि नोभेम्बर 5 तारिकसम्म 2024मा। यो खुलेपछि 2026मा यसलाई चाहिँ त्यो सेलेक्ट हुने मान्छेहरूलाई लिएर जान्छ। हरेक वर्ष अमेरिकाले यो भिजा अन्तर्गत 50,000 जना जति मान्छेलाई लिएर जाने गर्छ र नेपालीको भागमा लगभग एक हिसाबले लगभग अन एन एभरेजमा नेपालीको भागमै चाहिँ नभनौँ, लगभग 3,000देखि 4,000 जनाको लागि यो पर्ने गर्छ अथवा त्यतिजनाले यसमा सहभागी हुन पाउनुहुन्छ। पाउन त सबैले पाउनुभयो, मतलब त्यतिलाई डिबी भरेर उहाँहरू अमेरिका जान पाउनुहुन्छ। यो एउटा अमेरिका जानको लागि सबभन्दा चिपेस्ट वे पनि हो र यसमा भर्नको लागि संसारका सबै देश योग्य पनि छैनन्। केही देशहरू योग्य नहुनुको कारणहरू अलग अलग पनि छन्, जस्तो कि कुनै देशहरू जस्तै चाइना, इन्डिया, मेक्सिको जस्ता देशहरू चाहिँ त्यो अलरेडी अमेरिकामा त्यो देशका नागरिकहरू धेरै छन्, जसको कारणले गर्दा अरू धेरै ल्याउन चाहँदैन र अमेरिकाले ती देशका नागरिकलाई EDV भर्ने मौका दिएको छैन। भने अरू केही देशहरू छन् जस्तै नाइजेरिया, बङ्गलादेश, पाकिस्तान जस्ता देशहरू, त्यो देशहरूमा चाहिँ अन्य कारणहरूले गर्दाखेरि चाहिँ यिनीहरूले पहिला भर्न दिन्थे, पछिल्लो समयमा त्यसलाई रोकिदिएका छन्। तर स्टिल अहिलेसम्म चाहिँ नेपालीहरूले अपर्च्युनिटी पाइरहनु भएको छ र धेरै साथीहरू यसको थ्रुबाट जानु पनि हुन्छ। अब सुरु भयो, तपाईँले सजिलै भर्न सक्नुहुन्छ। आजभोलि अनलाइनमा आउन थालिसकेपछि आफैले पनि मजाले भर्न सकिन्छ, तर गल्ती चाहिँ गर्नु हुँदैन। यदि गल्ती गरियो भने यहाँनिर अब तिनवटा फेज हुन्छ, तिनवटा फेजमध्ये कुनै जुनसुकै फेजबाट रिजेक्ट हुन सकिन्छ अथवा रिजेक्ट भइन्छ। यसमा सबभन्दा पहिलो फेज हुन्छ एप्लिकेसनको फेज, जहाँनिर फर्म भर्नको लागि पैसा तिर्नु पर्दैन, अनलाइनको थ्रुबाट भर्न सकिन्छ। एउटा टाइम फ्रेम हुँदाखेरि भर्नुपर्ने हुन्छ र चाहिने डाटाहरू त्यहाँनिर राख्नुपर्ने हुन्छ। हामी कतिजना मान्छे सेलेक्टेड हुन्छन् भन्दै गर्दाखेरि चाहिँ 2022को EDVमा चाहिँ नेपालबाट 3802 जना मान्छे सेलेक्ट भएर गएका रहेछन् भन्ने हामीले इन्टरनेटमा डाटा भेट्यौँ। लगभग 2500देखि 4000को हाराहारीमा हरेक वर्ष नेपालीहरू अमेरिका डिबी परेर जाने गर्छन् र तपाईँ हाम्रै साथीभाइ आफन्त चिने जानेका पनि कतिजना गइसकेका पनि होलान्। तर यो जानुभन्दा पहिला अथवा पर्ने चान्सेस त छ, अब थोरै धेरै भन्ने कुरा हो। कसैले सालौँदेखि भरिरहेका छन्, कहिल्यै पर्दैन होइन, अनि उनीहरूलाई चाहिँ काम छैन भन्ने हुन्छ। कसैले चाहिँ एकचोटि भरे फ्याट्टै पऱ्यो, उनीहरूलाई चाहिँ मजा हुन्छ भन्ने हुन्छ। बुझि नै हाल्नुभयो, लाखौँजनाले भरेको मध्ये 3802 जना 2022मा गयो, 2023को डाटा अहिलेसम्म जाँदै होला त्यो भएर भेटिसकेको छैन भने लगभग 2500देखि 4000को हाराहारीमा नेपालीले पनि यसमा अपर्च्युनिटी पाउँछन् र तीमध्ये तपाईँ हाम्रा साथीभाइ र आफन्त पनि त्यसमा परेका हुन सक्छन्। अब सुरुमा हामीले ध्यान दिनुपर्ने कुरा के छ, कस्तो छ, त्यो विषयमा अलिकति कुराकानी गरौँ। यो चाहिँ पर्मानेन्ट रेसिडेन्सी र त्यहाँ काम गर्ने मौका सबै पाइने एउटा अपर्च्युनिटी हो, जुन हरेक वर्ष युएसले दिने गर्छ त्यहाँ आउने नागरिकहरूलाई। उसले उसको क्राइटेरियामा केही बेसिक चिजहरू छन्, जस्तो कि 12 कक्षा प्राप्त पढिसकेको हुनुपर्ने छ, सेकेन्डरी पढेको नभएको मान्छे चाहिँ ले एप्लिकेसनको थ्रुमै त्यो आउट हुन्छ, त्यहाँबाट जान पाउँदैन। अर्को चाहिँ इलिजिबल कन्ट्री जस्तै योग्य देशबाट भरेको हुनुपर्ने छ। नेपाल चाहिँ अहिलेलाई योग्य देशमा छ। तपाईँ यदि योग्य देश कुन कुन छन्, अयोग्य देश कुन कुन छन् लगायतका देशहरूका लिस्टहरू पनि हेर्न चाहनुहुन्छ भने हामीले लिङ्कमा यसको PDF file राख्छौँ होला, यसको बारेमा अझै डिटेलमा लेखेको, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ, अझै धेरै कुरा जान्न सक्नुहुनेछ। सुरुमा तिनवटा फेजको कुराकानी गर्दैछौँ हामी। त्योमध्ये पहिला हामीले सुरुको फेजमा जुन यो पहिलो फेज हो जुन हामीले भर्छौँ, यो भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। नम्बर 1, नाम ठेगाना यो गलत हुनु भएन, इन्फर्मेसन चाहिँ केही पनि गलत हुनु भएन। जस्तै कसैले म्यारिडले पनि अनम्यारिड भनेर हालिदिन्छन्, त्यो हुँदाखेरि पछिल्लो समयमा सेकेन्ड फेजमा अथवा थर्ड फेजमा अप्ठ्यारो हुन्छ। रिजेक्सन रेट फर्स्ट फेजमा 10देखि 20% हुँदो रहेछ, जुन यो भनेको जस्तो कि मान्छेहरूले गलत इन्फर्मेसन हाले, गलत इन्फर्मेसनमा तिनवटा चिजहरूमा धेरै रिजेक्सन हुने सम्भावना हुन्छ। Number 1 duplicate entry, number 2 incomplete information, incorrect information र नम्बर 3 फोटोको एरर। र यो चरणमा 10देखि 15% यो पुरा नगरेको कारणले रिजेक्सन हुने सम्भावना पनि रहन्छ। योबाट बच्नको लागि पहिला आफूले सिकेर फोटोको डाइमेन्सन टक्क मिलाएर फर्म भर्नु होला, ताकि यो एररबाट बच्न सकियोस्।
सायद वे टु सक्सेसको सपोर्ट टिमले पनि हेल्प गर्छ होला। एकचोटि आसपासमा कतै नम्बर छ भने उहाँलाई सोध्न सक्नुहुन्छ। हाम्रो अफिसको टिमले हामीले अघिल्लो अघिल्लो वर्ष चाहिँ फर्म भर्ने गरेका थियौँ। यो वर्ष चाहिँ सायद केही साथीहरूको भरिदिनु पनि हुन्छ होला, तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यो फर्म भर्दाखेरि चाहिने इन्फर्मेसनहरू तपाईँको नाम, ठेगाना, पासपोर्ट नम्बर सायद अहिले चाहिँदैन होला। अरू चाहिँ तपाईँको स्पाउस अनि फोटो भयो। तपाईँ स्पाउस भनेको तपाईँको पार्टनर, एउटा हस्बेन्डले वाइफको भर्न सके एज अ स्पाउस भने वाइफले चाहिँ हस्बेन्डको एज अ स्पाउस भर्न सक्छ। त्यसपछि आफ्नो बच्चा, यसमा चाहिँ 21 वर्षभन्दा मुनिको बच्चाहरूको लागि स्पेसल त्यो फ्यामिली एज अ काउन्ट गरिने हुन्छ। दोस्रो चरण जुन छ, अब पहिलो चरणमा मान्छेलाई सेलेक्ट भइसकेपछि दोस्रो चरणमा पनि केही व्यक्तिहरू, लगभग यसमा चाहिँ धेरै पर्सेन्टेज मान्छेहरू यहाँबाट फालिएका छन् कि डिभी पर्ने बित्तिकै जान पाइन्छ त भन्ने कतिको आउन सक्छ, अथवा सेलेक्ट हुने बित्तिकै भने यहाँनिर रिजेक्सन हुने सम्भावना अझै धेरै छ पहिलो चरणमा भन्दा। दोस्रो चरणमा रिजेक्सन हुने सम्भावनाहरूमा चाहिँ नर्मल्ली जुन डकुमेन्टहरू चाहिने थियो त्यो डकुमेन्टहरू पुरा गर्न नसकेको अवस्थामा, जस्तो कि कुन कुन देशमा लामो समय बसेको छ त्यो देशको पुलिस रिपोर्ट चाहिने हुन्छ। जस्तो मानौँ फर इक्जाम्पल दुबईमा कोही मान्छे बसेको छ, लामो समय बस्यो अनि उसलाई डिभी पऱ्यो, नेपाल गइसकेपछि पनि अब दुबईको पिसिसी चाहिन्छ। हामीले धेरै भएका छौँ, हामीले यो काम गर्छौँ र पनि हामीले के चाहिँ भएका छौँ भने कतिपय मान्छेहरूले चाहिँ यहाँनिरबाट दुबईबाट लोन लिएर फर्किनुहुन्छ अनि लोन लिएर फर्किएपछि उहाँहरूले त्यो पिसिसी पुलिस क्लियरेन्स सर्टिफिकेट पाउनुहुन्न, जसको कारणले गर्दा उहाँहरूको पाएको त्यो अपर्च्युनिटी पनि गुम्छ अथवा लस हुन्छ। अर्को फल्स इन्फर्मेसन, गलत इन्फर्मेसनहरू हालेर पनि सेकेन्डचोटिमा त्यो रिजेक्ट हुन्छ। गलत इन्फर्मेसन जस्तो कि मानौँ मैले विवाह गरेको छैन अथवा मैले 12 कक्षा पढिसकेको छु, हालाकि उहाँले पढ्नु भएको हुँदैन कि 12 कक्षा पढिसकेको भने डुप्लिकेट सर्टिफिकेट बनाएर, यस्ता धेरै रिजनहरू छन् जसको कारणले गर्दा फल्स इन्फर्मेसन। एजुकेसनको कुरा पनि भयो भने जुन फर्म भर्नुपर्ने थियो सेकेन्ड पार्टमा जुन फर्म भर्नुपर्ने छ त्यसको लागि पनि गल्ती हुनसक्छ। त्यहाँबाट लगभग 30 देखि 40% मान्छेहरू चाहिँ त्यहाँबाट रिजेक्ट हुने सम्भावना रहन्छ। अर्को थर्ड फेज हुन्छ। हामी दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेटको कुराकानी गर्दै थियौँ। यदि कसैलाई डिभी पऱ्यो र दुबईमा उहाँ बस्नु भएको थियो केही समय भने हामीले दुबईको पिसिसी निकालिदिन्छौँ ताकि उहाँले डाइरेक्ट अप्लाई गर्न सक्नुहुन्छ। पिसिसी निकाल्न हेल्प गर्छौँ, आफै निकाल्ने होइन, पुलिसले दिने हो, तर हामीले फर्म भरेर फेसिलिटेसन गरिदिन्छौँ, सहजीकरण गरिदिन्छौँ। अब आउँछ तेस्रो फेज, जहाँनिर दोस्रो फेजमा डकुमेन्टेसन सबै चिजहरू फिट भयो, मिल्यो। अब तेस्रो फेजमा चाहिँ इन्टरभ्यू हुन्छ र यो इन्टरभ्यूमा पनि 10 देखि 15% मान्छेहरू चाहिँ आउट हुने सम्भावना हुन्छ। यो भनेको जस्तो कि उनीहरू त्यो देशमा गएर आफूले सर्भाइभ गर्न सक्लान् नसक्लान्, त्यो देशलाई योगदान दिन सक्लान् नसक्लान्, अथवा त्यो देशको रिक्वायरमेन्टको हिसाबले मानौँ कमसेकम केही सामान्य काम गर्न सक्ने या त्यो टाइपको यो एज अथवा त्यो अलिकति हामीले देखेका पनि छौँ नि कतिपय मान्छेहरू, जो मान्छेहरू छन् अलिकति एक्सपिरियन्स भएका मान्छेहरू, अलि हाइली प्रोफेसनल मान्छेहरूलाई चाहिँ धेरै लिएर जाने, त्यो के भने त्यो देशमा उनीहरूले योगदान दिन सक्छन्, त्यो देशको लागि योगदान दिन सक्छन्। देशको जनसङ्ख्या जनशक्ति भनेको कस्तो चिज हो भने जसको एक्सपर्टिज युज गरेर त्यसले फाइदा उठाउन सक्छ, जसको विज्ञता युज गरेर त्यसले फाइदा उठाउन सक्छ, त्यस्ता मान्छेहरूलाई चाहिँ झन् धेरै प्रायोरिटीमा दिन्छ। उसलाई लाग्यो कि होइन यसलाई ल केही काम छैन भनेदेखि त्यहाँ पनि रिजेक्सन हुने सम्भावना 10 देखि 15% छ अहिलेसम्मको हिस्ट्रीमा हेर्दाखेरि, र त्यो हुने रहेछ। यसको मतलब डिभी पर्दै पर्दैन जान पाइँदैन भन्ने पनि होइन रहेछ, डिभी पर्दो रहेछ। एक वर्षमा अघिल्लो 2022मा मात्रै 3802 जना नेपालीलाई नै परेछ, लगभग 25 देखि 4-5 हजारसम्मको आसपासमा नेपालीलाई मात्रै पर्छ। टोटल 50,000 मान्छे वर्ल्ड वाइड लैजाँदाखेरि नम्बर 1। त्यसमा पनि देशका सबभन्दा ठुल्ठुलो देशको ठुल्ठुलो ठुल्ठुलो जनसङ्ख्या भएका मान्छेले त भर्दैनन्। नम्बर 2, परिहेल्यो भने पनि ठ्याक्कै जान पाइहालिन्छ त भन्दाखेरि पनि यदि झुटो इन्फर्मेसन हालियो अथवा फर्म भर्ने बित्तिकै जान पाइन्छ अथवा हामी सेलेक्ट हुन सम्भावना कतिको छ भन्दा त फर्म नै सही तरिकाले भर्नु पऱ्यो, नम्बर फोटोहरू सही राख्नु पऱ्यो। नम्बर 2मा चाहिँ अब फर्स्ट लेटर आइसकेपछि जान पाइन्छ भन्दा त्यहाँ पनि हामीले यदि झुटो इन्फर्मेसनहरू दिएर छौँ भने जान पाइएन। नम्बर 3मा यदि अब हामीले सबै सबै सही छ, अब इन्टरभ्यू दिन बोलायो, इन्टरभ्यूमा चाहिँ अब जान पाइन्छ त भन्दाखेरि इनकेस अफ त्यहाँ पनि हामीसँग केही वर्क एक्सपिरियन्स छैन अथवा हाम्रो हुनसक्छ विक ल्याङ्ग्वेज छ, त्यो अवस्थामा पनि उनीहरूलाई रिजेक्ट गर्न सक्छन् अथवा पर्ने बित्तिकै जान पाइन्छ नै भन्ने पनि छैन। त्यसैले यो तपाईँहरूले सबै सबै यो आफै गर्न सकिने हो। कसैले तपाईँलाई कन्सल्टेन्सीले केही हेल्प गरिदिने, कन्सल्टेन्सीले तपाईँलाई भिजा मिलाइदिने हेल्प गरिदिने या उसले भरेको पर्ने भन्ने चाहिँ केही पनि हुँदैन। यो चाहिँ तर अर्ली अलिकति पहिला चाँडै नै भर्दाखेरि चाहिँ अलिक सम्भावना धेरै हुन्छ भन्ने चाहिँ हामीले सुन्ने गरेका छौँ। त्यो चाहिँ गर्नु होला, केही फरक परेन। दुईचोटि भर्न पाइँदैन, दुईचोटि भऱ्यो भने दुइटै अटोमेटिक रिजेक्टेड हुन्छ, एकचोटि मात्रै भर्न पाइन्छ। त्यसैले तपाईँहरूले फल्स अथवा झुटो इन्फर्मेसन नराखिकन सही इन्फर्मेसन राखेर राम्रोसँग भर्नुभयो भने कसैको सहयोग बिना पनि तपाईँ अमेरिका पुग्न सक्नुहुन्छ यदि परेको खण्डमा। र यो एकचोटि परिसकेपछि एम्बेसीले नै खबर गर्छ, एम्बेसीमै गएर इन्टरभ्यू दिनुपर्ने हुन्छ। इमेलमा आउने, इमेलमा इन्टरभ्यू दिने, तपाईँलाई कसैले बोलाउने, कुनै कन्सल्टेन्सीले या कोही मान्छेले हेल्प गर्ने भन्ने केही पनि हुँदैन कसैले यस्तो। त्यही भएर झुटो चिजहरूबाट पनि बच्नको लागि यो सबै प्रक्रिया र आइडिया सुनिसकेपछि तपाईँलाई थाहा होस् भन्ने हिसाबले हामीले आजको यो भिडियो रेकर्ड गऱ्यौँ। मलाई आशा छ यो भिडियोले तपाईँलाई फाइदा पुग्यो होला। कहीँ न कहीँ भिडियोलाई तपाईँलाई फाइदा पुग्यो भने सेयर गर्नु नबिर्सनु होला। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला। यदि तपाईँलाई अरू केही सपोर्ट चाहिएको खण्डमा एकचोटि ओटो सक्सेस सपोर्ट टिम नेपालको टिमलाई एकचोटि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियोबाट आगे चाहन्छु। जहाँ हुनुहुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।